राजनैतिक प्रतिशोध भएको भन्दै रविले दिए थुनामुक्तिका लागि अदालतमा निवेदन। परिस्थिति नदेखिएकाले त्यही पृष्ठभूमिमा लामिछानेले निवेदन दिएको हुन सक्ने केसी बताउँछन्। थुनामा राख्नुपर्ने तीन कारण हुन्छन्। पहिलो, थुनामा राखेन भने अभियुक्त भाग्न सक्छ भनेर। दोस्रो, सबुत प्रमाणमा हस्तक्षेप गर्न सक्छ भनेर। तेस्रो, फेरि त्यस्तै अपराध गर्न सक्छ भनेर। तर लामिछाने थुनामुक्त भएर बाहिर बसेको बेला यी व्यवहार नदेखिएकाले त्यही पृष्ठभूमिमा थुनामुक्तिका लागि निवेदन दिएको हुन सक्छ। यो न्यायको मान्य सिद्धान्तभित्र पर्छ, उनले भने। वैयक्तिक स्वतन्त्रतामा अदालत नरम हुन्छ, पर्याप्त धरौटी मागेर छाड्ने अभ्यास हो। न्यायिक हिरासतमा रहेको अवस्था भएकाले थुनामुक्तिका लागि पटक पटक निवेदन लिएर अदालत जान सक्ने सुविधा हुने पूर्व न्यायाधीश केसी बताउँछन्। रासोपा सहप्रवक्ता प्रतिभा रावल राज्यबाट अन्यायपूर्ण व्यवहार भएपछि सभापति लामिछानेले कानुनी दिएको अधिकार प्रयोग गरेको बताउँछिन्। राज्यबाट अन्यायपूर्ण व्यवहार भएपछि हाम्रो सभापतिले कानुनले दिएको अधिकार प्रयोग गर्ने प्रयास गर्नुभएको हो। उहाँले मुद्दाको सामना जेल बाहिर बसेर गर्न पाउने कानुनी अधिकार अनुरूप अदालतमा निवेदन दिनुभएको हो, उनले भनिन्। बुटवलको सुप्रिम सहकारी बचत अपचलन अभियोगमा लामिछानेले उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेशले 25 चैत्रदेखि पूर्वपक्षका लागि थुनामा रहेका छन्। यसअघि जिल्ला अदालत रूपन्देहीले 13 माघमा 1 करोड धरौटीमा लामिछानेलाई रिहा गरेको थियो। तर धरौटी रकम बढी भएको भन्दै आफूलाई साधारण तारेखमा राखेर पूर्वपक्ष गर्न माग गर्दै उच्च अदालतमा निवेदन दिएका थिए। तर उच्चका न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले थुनामै पठाउन आदेश दिएको थियो। त्यसविरुद्ध रविले सर्वोच्च अदालतमा थुनामुक्त गर्न निवेदन दिए पनि अस्वीकार भएको थियो। पीडितले बचत फिर्ता मागेर निवेदन दिएका थिए। राज्यले रवि विरुद्धको जाहेरीकर्ता बनाइदियो। रवि विरुद्ध जाहेरी दिएको भनेर खडा गराइएका सुप्रिम सहकारीका बचतकर्ताले सार्वजनिक रूपमै पटक पटक भनेका छन्, हामीले रवि विरुद्ध जाहेरी नै दिएका छैनौँ। बचतकर्ताहरू नारायण पहराई, पूजा नेउपाने र गीता आचार्य लगायतले रविलाई थुनाउन नभएर आफ्नो बचत फिर्ताका लागि निवेदन दिएकोमा कृत्य गरिएको भन्दै आपत्ति जनाउँदै आएका छन्। नेउपानेले आफ्नो नाम रवि विरुद्ध उजुरीकर्ताको रूपमा प्रयोग गरिएकोमा फेसबुकबाटै आपत्ति जनाएकी थिइन्। मैले कुनै व्यक्ति विशेषलाई उजुरी दिएकी छैन, तर रवि लामिछाने सहितलाई उजुरी दिएको भन्दै मेरो नाम उजुरीकर्ताको पहिलो नम्बरमै राखिएको रहेछ। मैले ढिला मात्रै थाहा पाएँ। कसैलाई उजुरी नै नदिएको मान्छेलाई उजुरीकर्ता बनाइरहँदा प्रहरीले एकपटक जानकारी समेत दिएन, उनले लेखेकी थिइन्। बचत फिर्ता पाऊँ भनेर प्रहरीमा दिएको निवेदन र कागजातको दुरुपयोग भएको उनको गुनासो रहेको छ। पहराई र आचार्यले पनि फेसबुकमा लेखेका थिए, रवि लामिछाने विरुद्धको मुद्दामा नारायण पहराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर जसरी हाइलाइट भयो त्यो मलाई चित्त बुझेन। कुनै व्यक्तिलाई थुन्ने भन्ने सहकारी पीडितको उद्देश्य होइन, पैसा फिर्ता पाउनुपर्छ भन्ने हो। पैसा फिर्ता र मुक्त व्यक्तिहरू पक्राउको चासो नदेखिएपछि मैले फेसबुक मार्फत वास्तविकता बाहिर ल्याएको हुँ। गत वैशाखमै पहराईले फेसबुक मार्फत असन्तुष्टि जनाएका थिए। म कोही व्यक्ति लक्षित थिइनँ र छैन। मेरो व्यक्ति लक्षित नगरिएको उजुरीलाई देखाएर त्यसको आधारमा मुद्दा दर्ता गराएर केहीले स्वार्थ पुरा गर्न खोजेका हुन् भने म अहिले पनि उजुरी मुद्दा फिर्ता लिन राजी छु। त्यस्तै गीता आचार्यले फसेको बचत फिर्ता पाइन्छ कि भनेर दिएको निवेदनलाई कुनै व्यक्ति विशेषलाई उजुरी हालेको रूपमा प्रस्तुत गरिएकोमा सामाजिक सञ्जालबाटै विरोध गरेकी थिइन्। कसैको नाम नै दिएर हालेको पनि होइन र मैले कुनै आधिकारिक ठाउँबाट कुनै जानकारी समेत पाएकी छैन, तर उजुरीकर्ताको नाम लिस्टमा मेरो नाम कसरी जोडिन पुग्यो, कृपया जानकारी र निष्पक्ष छानबिनको माग गर्दछु। उनले महिनौ अघि नै लेखेकी थिइन्, तर पीडितले सार्वजनिक गरेको यस्ता तथ्यलाई नजरअन्दाज गरिएको छ। रविको भागमा बिगो शुभचिन्तकले बुझाइदिने। दर्शकवृन्द, विगतमा रवि लामिछाने हिरासतमा हुँदा पनि अदालतले लिने भनिएको धरोटीको पैसा तिर्न केही शुभचिन्तकहरू आफ्नो जग्गाको लालपूर्जा र चेक नै बोकेर अदालत पुग्ने गरेका थिए। अहिले सुप्रिम सहकारीको मुद्दामा रविले बेहोर्नुपर्ने बिगो रकम पनि शुभचिन्तकहरूबाट प्राप्त भएको रासोपा स्रोत बताउँछन्। तिनै शुभचिन्तक मध्येका केही व्यक्तिबाट प्राप्त रकम बैङ्क जमानत बिगो बुझाउन तयारी गरिएको छ। रविको पक्षमा झन्डै 27 लाख भन्दा बढी हस्ताक्षर।
रासोपा सभापति रवि लामिछानेको पक्षमा झन्डै 27 लाख भन्दा बढी हस्ताक्षर सङ्कलन भएको छ। लामिछानेमाथि राज्यले प्रतिशोध साधेको भन्दै रासोपाले 7 असारदेखि हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। अभियान संयोजक दीपक बोहराका अनुसार 27 लाख भन्दा बढी हस्ताक्षर सङ्कलन भइसकेको छ। वडादेखि टोलसम्म, देशदेखि विदेशसम्म हस्ताक्षर अभियान चलिरहेको छ। सभापतिको पक्षमा जनऐक्यबद्धता बढिरहेको छ। जनताले प्रतिशोध नै हो भनेर समर्थन जनाएका छन्, उनले भने। प्रतिभा रावल सहप्रवक्ता रासोपा राज्यबाट अन्यायपूर्ण व्यवहार भएपछि हाम्रो सभापतिले कानुनले दिएको अधिकार प्रयोग गर्ने प्रयास गर्नुभएको हो भन्छन्। उहाँले मुद्दाको सामना जेल बाहिर बसेर गर्न पाउने कानुनी अधिकार अनुरूप अदालतमा निवेदन दिनुभएको हो। पूर्व न्यायाधीश बलराम केसी भन्छन्, लामिछानेले 25 दिन जति बाहिर बस्दा थुनामै राख्नुपर्ने व्यवहार र परिस्थिति देखिएन। हिरासतमा रहेको व्यक्तिले थुनामुक्त गर्न निवेदन दिने कुरा न्यायको मान्य सिद्धान्तभित्र पर्छ। रवि लामिछानेजी अहिले न्यायिक हिरासतमा हुनुहुन्छ। यसलाई अदालतको करेक्सन जुरिडिक्सन भनिन्छ। सुधारात्मक अधिकार क्षेत्र हो, त्यस अन्तर्गत निवेदन दिन मिल्छ। सहकारी प्रकरणमा 84 दिन हिरासतमा बसेका लामिछाने धरौटीमा रिहा भएर 25 दिन जति बाहिर बसे। थुनामै राख्नुपर्ने तीनवटा कारण हुन्छन्। पहिलो, थुनामा राखेन भने अभियुक्त भाग्न सक्छ भन्ने। दोस्रो, सबुत प्रमाणमा हस्तक्षेप गर्न सक्छ र तेस्रो, फेरि त्यस्तै अपराध गर्न सक्छ। तर लामिछाने बाहिर बस्दा यी कुनै व्यवहार र परिस्थिति देखिएन, अर्थात् बाहिर बस्दा उनलाई थुनामा राख्नुपर्ने व्यवहार देखिएन। यही पृष्ठभूमिमा उनले निवेदन दिएका हुन सक्छन्। यो न्यायको मान्य सिद्धान्तभित्र पर्छ। वैयक्तिक स्वतन्त्रतामा अदालत नरम हुन्छ। पर्याप्त धरौटी मागेर छोड्ने अभ्यास हो। मुद्दा टुङ्गो नलागेको अवस्थामा न्यायिक थुना भएकाले त्योभन्दा अगाडि अझै पटक पटक निवेदन दिएर अदालत जान सकिने सुविधा हुन्छ। रविकै जस्तो मुद्दामा गीता शर्मालाई धरौटीमा रिहा गरेको नजिर। सहकारी अपचलनकै मुद्दामा शिखर अर्गनाइजेसनकी निर्देशक गीता शर्मालाई सर्वोच्च अदालतले धरौटीमा रिहा गरेको नजिर छ। शिवशिखर सहकारीका अध्यक्ष केदारनाथ शर्माकी पत्नी गीता सहकारीको औपचारिक जिम्मेवारीमा थिएनन्, तर सहकारी मार्फत उनको संस्थामा 6 करोड 53 लाख ऋण गएको अभियोग छ। अझ उनलाई त सम्पत्ति शुद्धिकरणको मुद्दा समेत छ। गीतालाई भक्तपुर जिल्ला अदालत र पाटन उच्च अदालतले पूर्वपक्षका लागि थुनामा पठाएर पनि सर्वोच्चले धरौटीमा रिहा गरेको थियो। यता लामिछाने भने थुनामै छन्। उनले आफू न त सहकारीको ऋण लिने कार्यमा संलग्न भएको न त दिनेमा कुनै भूमिका रहेको भन्दै तत्कालका लागि आफूले वहन गर्नुपर्ने भनिएको बिगो बराबरको बैङ्क जमानत बुझाएर थुनामुक्त गरिदिन माग गरेका छन्। 10-10 लाख धरौटीमा रिहा भएका थिए काङ्ग्रेस सांसद राई र ऋषिकेश पत्नी अञ्जना। काठमाडौँको स्वर्ण लक्ष्मी सहकारी ठगी मुद्दामा काङ्ग्रेस सांसद माया राई र मोरङको उमा गैरी सहकारीमा एमाले सांसद ऋषिकेश पोखरेलकी पत्नी अञ्जला अदालतमा उपस्थित भएकै दिन 10-10 लाख धरौटीमा रिहा भएका थिए। सहकारी ठगी र सङ्गठित अपराधको आरोपमा पक्राउ परेकी राई सत्ताको दबावमा फितलो अनुसन्धानपछि 19 दिनमै गत 31 चैत्र हिरासत मुक्त भएकी थिइन्। बयान र थुन्चेक बहस एकै दिन सकेर राईलाई जिल्ला अदालत काठमाडौँले 10 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। उनी विरुद्ध सम्पत्ति शुद्धिकरणतर्फ अनुसन्धान नै गरिएन। त्यस्तै मुद्दा चलेको 3 सातासम्म फरार अञ्जला जिल्ला अदालतमा उपस्थित भएकै दिन बयान थुन्चेक बहस भयो र त्यही दिन न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले थुन्चेक बहस सकेर 10 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो।